नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाई सामु विक्रम सम्वत 2077 साल माघ 10 गते शनिबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। टिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरूले हाम्रो प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 10 गते शनिबार, सन् 2021 जनवरी 23 तारिक, नेपाल सम्बत 1141 पोहेलाथ्व दशमी, प्रमाधि नामक संवत्सर, सूर्य उत्तरायन, शिशिर ऋतु, पुष शुक्ल दशमी तिथि, चन्द्रमा वृष राशिमा, कृतिका नक्षत्र 9:44 सम्म, त्यसपछि रोहिण्ी नक्षत्र, शुक्ल योग 10:13 सम्म, त्यसपछि ब्रह्मा योग सुरु हुनेछ। तैतल करण बिहान 7:57 सम्म रहनेछ, त्यसपछि वणिज करण सुरु हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6:55 हुनेछ भने साँझ सूर्यास्त 5:38 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ। त्यस्तै आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा तिल मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 8:15 देखि 9:35 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। मेष राशि। मेष राशिका लागि आज भौतिक साधनहरू जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्नेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। त्यस्तै लामो यात्राको प्रक्रियाहरू अघि बढ्नेछ। हाँकेका काममा सफलता आर्जन गर्न सकिनेछ। त्यस्तै आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशासकहरूले साथ दिनेछन्। वृष राशि। वृष राशिका लागि आज पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेका सहयोग गर्नेछन्। त्यस्तै शुभचिन्तकको दृष्टि पर्नाले ताकेका काममा सफलता आर्जन हुनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने उचित काममा सही निर्णय लिन सकिनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज सजग र सतर्क भई काम गर्न सके आजको दिन पनि लाभकारी बन्न सक्नेछ। अरूको पछि लाग्नुभन्दा पनि आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु राम्रो हुनेछ। त्यस्तै बिग्रन लागेको कामबाट पनि धेर थोर लाभ नै मिल्नेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। त्यस्तै कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि आज सरकारी र प्रशासनिक काममा सफलता मिल्नेछ। त्यस्तै विभिन्न भौतिक साधनहरू जुट्नेछन्। भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकमहरू हात लागि हुने समय रहेको छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। त्यस्तै पढाइमा पनि राम्रो प्रगति हुनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। त्यस्तै व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। त्यस्तै विभिन्न व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। नाम दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरिएको कामहरू बन्न सक्नेछ भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। कन्या राशि। कन्या राशिका लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। चिताएको काममा सफलता पाउनुहुनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्। घरायसी सुखको अनुभूति हुनेछ। दाजुभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा आज लाभ प्राप्त हुन सक्नेछ। तुला राशि। तुला राशिका लागि आज सानातिना काममै अल्मलिएर समय व्यतीत हुन सक्छ। सचेत रहनुहोला। काममा केही चुनौती देखि पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। त्यस्तै सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन लाभ हुन सक्छ। त्यस्तै स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुन सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज मन फुरुङ्ग हुनेछ। हाके ताकेका काममा सफलता मिल्नेछ। विभिन्न अवसरको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। मनज्ञ धन लाभ हुनेछ। त्यस्तै व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। धनु राशि। धनु राशिका लागि आज आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। त्यस्तै तर्क र बहसमा पकड भएकै दिन रहेको छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। गरेका काममा देखिएका विघ्न बाधा हटाउन सकिनेछ भने व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। मकर राशि। मकर राशिका लागि आज बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। त्यस्तै रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज अशुभ चन्द्रमाको प्रभाव छ। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। त्यस्तै नजिकका साथीभाइ टाढिन सक्नेछन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। यद्यपि कृषि तथा पशुबाट लाभ हुने समय रहेको छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीहरूलाई सुधार गर्न सकिनेछ भने चिन्तन तथा एकान्तमा मन रमाउनेछ। मीन राशि। मीन राशिका लागि आज दाजुभाइ र बन्धु बान्धवको काममा सहयोग लिन र दिन सकिने दिन छ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्ने समय रहेको छ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुराना समस्याहरूलाई निराकरण गर्ने समय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। त्यस्तै कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका आजका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। नमस्कार, धन्यवाद।